Welcome back guys. आज चाहिँ म धेरै समय पछाडि मैले चाहिँ आज भिडियो बनाउन गइरहेको छु है। विभिन्न कारणवश मेरो भिडियो चाहिँ कन्टिन्यू आउनलाई भएको थियो। सर्ट भिडियो चाहिँ हालिराखेको थिएँ, लङ भिडियोको चाहिँ लाउनै सकेको थिइनँ। आज आउँदैछ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। आजको चाहिँ यहाँको वेदर मौसम चाहिँ एकदमै राम्रो, गर्मी पनि होइन जाडो पनि होइन, नर्मल टक्क। यो माथि बादल लागेको छ होइन, एकदम रमाइलो वातावरण छ, देख्न सक्नुहुन्छ। यो सबैतिर एकदम हरियाली। अनि एउटा कुरा चाहिँ के भने यहाँ चाहिँ अब एकदमै तनावग्रस्त नै छौँ है सबैजना हामी। अब के हुन्छ कसो हुन्छ भन्ने कुराहरू थाहा छैन, भरे भोलि के भइन्छ भन्ने कुरो। तर यहाँ चाहिँ अब एकदम कहिलेकाहीँ अब घरिघरि चाहिँ मिसाइलहरू आइराखेको हुन्छ, तर पनि यहाँको डिफेन्स फोर्सले चाहिँ एकदमै गरिराखेको छ। अनि हामी चाहिँ अब म चाहिँ काम गरिराखेको छु है। सबैजना सबैभन्दा पनि सबै गाडी खाली छ, देख्न सक्नुहुन्छ, पुरै खाली छ यो बाटोहरू। पहिले यतिखेर एकदम भिड हुन्थ्यो भने अहिले चाहिँ अब अनलाइन कामहरू धेरै भइराखेको छ होइन, घरमै बसेर। अनि अब नगई नहुने, अब अफिसमा नपुगी नहुने चाहिँ अब जानै पर्ने हुन्छ। अनि कम्पनीको अब मान्छेहरू चाहिँ अब प्राइभेट सेक्टरको चाहिँ प्राय काम गरिराखेको अवस्था छ। यहाँ एकदमै यस्तो अवस्था देखिए छ है गाइसहरू। मैले चाहिँ अब इधर से जाएगा सिधा। अरे म चाहिँ अब यहाँ आज चाहिँ यो बाटो जान्छु। देख्न सक्नुहुन्छ यहाँ धेरै गाडीहरू पनि छैन होइन, हल्का फुल्का मात्रै छ, खाली नै छ बाटो। नभए यतिखेर चाहिँ एकदमै यो चार लाइनमा चारवटा गाडी हुन्थ्यो। यस्तो छ यहाँको स्थितिहरू सबै। अब घरमै रुममै बसेर काम गरिराखेको अवस्था छ। मेरो चाहिँ हस्पिटल हुनाले गर्दा म चाहिँ अब एनी टाइमै काम गरिराख्नु पर्छ। देख्न सक्नुहुन्छ यता प्राय एकदमै खाली बाटो छ है, स्कुलहरू सबै बन्द छ। अनि यस्तै छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ अब एमसिसी यस्तोहरू चाहिँ पास गर्नु गलत हो, एकदमै छ। अब यहाँ अब यो देशको कुनै गल्ती नभए पनि अब यो देशलाई चाहिँ अब टार्गेट गरेर मिसाइल आइराखेको छ, उताबाट आइराखेको अवस्था छ। अब जुन चाहिँ अब शत्रु राष्ट्र ऊ चाहिँ सेफ भएर खुसी भएर बसिरहेको छ होइन। यस्तै हुन्छ, भोग्नुपर्ने अर्कोले हुन्छ। त्यही भएर बेलैमा बुद्धि चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अब दुःख चाहिँ पाइन्छ रहेछ एकदमै। म चाहिँ गाइसहरू सिग्नलमा आइपुगेँ, सायद म चाहिँ पास हुन्छु कि भन्ने ऊ छ। ल पास भएँ। अब यहाँ चाहिँ अब जाम रहेछ, सिग्नल चाहिँ पास भएँ। तर गाइसहरू म चाहिँ यहाँदेखि अब राइट हान्नुपर्ने हुन्छ। यता चाहिँ किन एकदमै देख्न सक्नुहुन्छ साइडमा सबै यस्तो राम्रो हुन्छ होइन। देख्न सक्नुहुन्छ यसले मलाई डिस्टर्ब गर्यो। कति चाहिँ अब नहेरिकन उ गर्दाखेरि यस्तो हुन्छ। म चाहिँ यहाँदेखि मेन रोड छिर्छु। यता देख्न सक्नुहुन्छ सबैतिर एकदमै खाली नै खाली छ है बाटोहरू। यता साइडमा फुलहरू देखिराख्नु भएको छ। ए वाह कति राम्रो छ हौ, सेतो रातो। मैले चाहिँ यो भिडियो बनाउनुको एक तर्फ ऊ चाहिँ के हुन्छ भने पछिसम्म रिमेम्बर अब हुन्छ भनेर चाहिँ बनाएर पोस्ट गर्छु जहिले नि। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ होइन। भिडियो चाहिँ अब पछिसम्म रिमेम्बर हुन्छ, यस्तो थियो यस्तो ठाउँमा काम गरेको भन्ने पनि हुन्छ। भाइरल हुनु भनेको एउटा उमा हुन्छ होइन, छुट्टै ठाउँमा छ, तर एउटा रिमेम्बर चाहिँ हुन्छ है। त्यही भएर यस्तो भिडियोहरू म प्राय बनाइराखेको हुन्छु। यहाँ त के र अब नयाँ नयाँ ठाउँ त्यस्तो हुँदैन। अब हाम्रो देशमा जस्तो जता गयो एउटै मात्रै देखिन्छ, एउटै एकै खालको बाटो एकै खालको ऊ देखिन्छ होइन। मार्केट गयो त्यही हो, एकै खालको देखिन्छ सबै। हाम्रो अब ए कता कहाँ मन्दिर कहाँ के यस्तो राम्रो राम्रो डाँडाहरू उता हिमालहरू यस्तो देखिराखेको हुन्छ र नयाँ नयाँ ऊ हुन्छ, भिडियो बनाइन्छ। तर यहाँ चाहिँ एकै खालको जहीँ गए पनि साइड साइडमा यस्तो हुन्छ अनि उतापट्टि मरुभूमि हुन्छ। त्यही भएर अनि प्राय एकै खालको भिडियो हुन्छ। मसँग चाहिँ अब भिडियो लाउनै पर्ने हुन्छ होइन, भिडियो लाउँदाखेरि एकै खालको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले एकै खालको भएपछि अब कस्तो हुन्छ भने एकै खालको भिडियो पोस्ट गर्छ भन्ने पनि हुन्छ। म चाहिँ अहिले सबैभन्दा फास्ट ट्र्याकमा छु। यो ट्र्याक चाहिँ फास्ट हो। यहाँ चाहिँ लाइट मार्न सार्न सबै गर्न मिल्छ। मेरो पछाडि एउटा गाडी आयो, मलाई उसलाई बाटो दिन्छु। देख्न सक्नुहुन्छ है, सबै एउटै हो। जहीँ गयो ब्रिजै छ। यहीँ अगाडि यो भन्दा पनि अलि उतापट्टिको त्यो चाहिँ मान्छे हिँड्ने ब्रिज हो होइन। अब मान्छे पनि एकजना हिँडिराखेको छ, देख्न सक्नुहुन्छ। सबै एउटै हो। भिडियो कस्तो लाग्यो गाइसहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ आजलाई मेरो भिडियोलाई यहीँ उ गरेँ है त। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ। देख्न सक्नुहुन्छ वरिपरि ती लाइटको पोलहरू हो, साइड साइडमा ती लाइट। राति चाहिँ झिलिमिली हुन्छ होइन, एकदम राम्रो झिलिमिली हुन्छ। र भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, पुरै हेरिदिनु होला भिडियो। धन्यवाद। गाइसहरू, यहाँ चाहिँ पानी पर्न थाल्यो है। अब चाहिँ मौसम चेन्ज हुन लागेको छ, अब गर्मी सुरु हुन्छ। देख्न सक्नुहुन्छ ती सिसामा पुरै पानी। यहाँ फेरि पानी त्यस्तो नेपालमा जस्तो पर्दैन, यहाँ चाहिँ बर्र पर्छ फेरि रहन्छ, त्यस्तै त्यस्तै छ।